We are getting education, then why can't they get education? गभर्मेन्टहरूको आँखा त्यहाँसम्म पुगेन, हाम्रो त आँखा त्यहाँसम्म पुगेको त छ नि। एउटा स्कुल खोल्न को लागि एउटा plan, and I want to make my Nepal the number one country. बच्चा भनेको पिला हाम्रो देशको भविष्य। आफ्नो छोराछोरीहरूको लागि ब्रान्ड 5 स्टार होटलमा बर्थडे मनाउनुहुन्छ, ब्रान्डेड ब्रान्डेड लुगा किनिदिनुहुन्छ। हो, त्यहाँबाट तपाईँहरूले थोरै पैसा सेभ गरेर पनि स्ट्रिट चाइल्डहरूलाई एउटा हेल्प, जुन पनि बच्चा गरिब भयो भने पनि धनी भयो भने पनि हाम्रो रुने आवाज एउटै हुन्छ। जस्तै त्यो भोगमै थाहा पाएँ, स्ट्रिट चाइल्डले खानै पाउँदैन। एउटा तपाईँको अगाडि अहिले यहाँ छु, I'm because of my mom and dad. More confident and they can show their talent to the whole world. मैले त्यो दिन थाहा पाएँ कि एउटा स्ट्रिट चाइल्डलाई कस्तो गाह्रो हुन्छ।
ओके।
उसले रात दिन गभर्मेन्टको मात्रै त्यो काम होइन, it's also the responsibilities of our street चाइल्डहरूलाई म वार्म क्लोथ्स डोनेट।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। दर्शकवृन्द, आज मैले यस्तो व्यक्तिलाई लिएर उपस्थित भएको छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै क्युट, एकदमै ट्यालेन्ट बोय, जो उहाँ 8 वर्षको हुनुहुन्छ तर यति ट्यालेन्ट हुनुहुन्छ, जस्तो उहाँ लिटल स्टार 2019को फर्स्ट रनर अप हुनुहुन्छ र उहाँ दर्जनौँ म्युजिक भिडियोसम्म खेलिसक्नु भएको छ र उहाँले स्ट्रिट चाइल्डको एउटा कस्तो अवस्था हुन्छ त्यो अवस्थाको बारेमा पनि उहाँले एउटा सर्ट मुभी पनि खेलिसक्नु भएको छ भने उहाँले भर्खरै मात्र नेपालको एनसेलको एड पनि खेलिसक्नु भएको छ र उहाँ एकदमै बेस्ट एङ्कर पनि हुनुहुन्छ, विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ 8 वर्षको भए पनि उहाँ समाज सेवामा, समाज कार्यमा पनि संलग्न हुनुहुन्छ। र आज चाहिँ म प्रिन्स प्रसिद्ध सिंह थापासँग चाहिँ आज म कुराकानी गर्न लागिरहेको छु। दर्शकवृन्द, हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नभुल्नुहोला। अहिले पनि मेरो अतिथि प्रिन्सलाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु। Hello Prince, welcome.
Hello, thank you.
How are you, cute boy?
I'm fine and how are you?
Me also fine. Okay Prince, के छ न हाम्रो प्रिन्सको न्यू खबर के छ सुनाइदिनुहोस् न।
मेरो न्यू खबर ठिक छ र म आजकल एउटा एडभर्टिजमेन्ट्स र प्रोग्राम र आफ्नो स्टडिजमा बिजी।
वाउ, एडभर्टाइजकै बारेमा कुरा गर्नुभयो, कुन एडभर्टाइजमा खेल्नु भएको छ?
एउटा एनसेलको एडभर्टाइजर धेरै छन्।
धेरै छन्। लेटेस्ट एडभर्टाइज चाहिँ एनसेलमा गर्नुभएको छ होइन?
Yes.
Okay, तपाईँले विभिन्न दर्जनौँ म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ, साथै एडहरूमा होइन, र तपाईँले स्ट्रिट चाइल्डको एउटा कथामा रहेको सर्ट मुभी पनि खेलिसक्नु भएको छ होइन। जस्तो यो अलिकति यो यसकै बारे कुरा गरौँ होइन।
Okay.
तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ होइन।
Yes.
8 वर्षको उमेरमा तपाईँले समाजसेवा गरिरहनु भएको छ, सामाजिक कार्यमा लागिराख्नु भएको छ।
This is just the beginning. There are more steps left.
yeah, Okay, तपाईँको स्टार्टिङ बिगिनिङ हो, तर 8 वर्षको उमेरमा तपाईँ यस्तो समाजसेवा गरिरहनु भएको छ होइन, जो आफैमा सानो हुनुहुन्छ होइन, सानो एज छ होइन, तपाईँलाई यो समाजसेवा गर्ने सोच कहाँबाट आयो र कसरी आयो?
कसरी सुरुमा मैले एउटा भोक भन्ने मुभी गरेको थिएँ।
हजुर
त्यो भोक भन्ने मुभीमा मैले त्यो सुटिङमा मैले बिहानदेखि बेलुका सुटिङको एन्डसम्म मैले खानै नखाइकन बसेँ।
हजुर,
मैले त्यो दिन थाहा पाएँ कि एउटा स्ट्रिट चाइल्डलाई कस्तो गाह्रो हुन्छ।
ओके,
उसले रात दिनभर आफ्नो भोकमा स्ट्रगल गरिरहेको हुन्छ। So now days it's winter, winter चलिरहेको छ, दिनका दिन चिसो मौसम परिवर्तन भइरहेछ, चिसो भइरहेछ र स्ट्रिट चाइल्डहरूसँग त एउटा वार्म क्लोथ्स पनि हुन्न।
परिवर्तन भइरहेछ। हजुर,
र तपाईँहरू सोच्नु अहिलेको लागि कि तपाईँहरूले एउटा भेस्ट र प्यान्ट र खाली खुट्टा खुला खुला आकाशको तल एक रात काट्नुहोस्, कति चिसो हुन्छ।
एक दिन मात्र होइन, एउटा स्ट्रिट चाइल्डले जहिले त्यो गर्छन्। एउटा स्ट्रिट चाइल्डलाई कति गाह्रो हुन्छ खाना पनि नखाइकन। उनीहरूले भिख माग्छ, भिख मागेपछि जा भाग खाते के के भनेर कुट्छन्।
हजुर
र मैले यो पनि देखाएको छु कि धेरैवटा स्ट्रिट चाइल्डहरूले ड्रग एडिक्सनमा लागे।
हजुर
मैले त्यो ड्रग एडिक्सन, बच्चा भनेको एउटा कोपिला हो।
हजुर
यो हामीहरू बच्चाहरू देशको फ्युचर हो। यदि नेपालको सरकारले तिनीहरूलाई एउटा बस्ने ठाउँ, एउटा प्रपर हाइजेनिक फुड र एजुकेसन दियो भने तिनीहरू अलर्ट हुन्छ र त्यस्तो ड्रग एडिक्सनमा काम गर्दैनन्। खालि त्यो नेपालको गभर्मेन्टको मात्रै त्यो काम होइन, it's also the responsibilities of our, त्यो हाम्रो पनि काम हो। जुन माया पनि एउटा निडेड चिज हो। जुन माया एउटा स्ट्रिट चाइल्डले आफ्नो प्यारेन्ट्सबाट पाउन सकेन, त्यो माया हामी दिन सक्छौँ।
हजुर
We can do it. एउटा ठुलो एजमा तपाईँहरूले एउटा ठुलो हेल्प गर्न कम्पलसरी छैन। You can do it in my age. Come on, let's do it together. मैले एडभर्टिजमेन्टको, सर्ट फिल्महरूको मुभी पैसा कलेक्ट थोरै थोरै कलेक्ट गरेर म स्ट्रिट चाइल्डहरूलाई अस्ति नै लास्ट इयर पनि म लास्ट विक मैले एउटा books, copies, pencil box, bags distribute गरेको थिएँ। अनि आजकल चाहिँ म स्ट्रिट चाइल्डहरूलाई म वार्म क्लोथ्स डोनेट डिस्ट्रिब्युट गरिरहेको छु र and I'm planning to open a winter camp, warm clothes campaign for the street childs where they and distribute the warm clothes to them. If you want to join me, you can contact me in my Facebook ID, Prince Prasid Singh Thapa. र म यो क्याम्पेन चाहिँ आउट अफ भ्याली पनि हुनसक्छ, इन अफ भ्याली पनि हुनसक्छ, यो स्योर छैन।
हजुर।
र म फ्युचरमा एउटा स्कुल खोल्न को लागि एउटा प्लान गरिरहेको छु। त्यो पनि आउट अफ भ्याली हो कि इन अफ भ्याली त्यो स्योर छैन। अनि
तपाईँले स्कुल चाहिँ स्ट्रिट चाइल्डकै लागि खोल्दै हुनुहुन्छ कि गाउँमा अलिकति पिछाडिएको जो स्कुल जान नसकेको कस्तो व्यक्तिहरूको लागि खोल्दै हुनुहुन्छ?
म त्यस्तो ठाउँमा म आफ्नो स्कुल खोल्छु कि जहाँ एकदमै बच्चाहरूलाई पढ्न नै पाएको छैन र केटी, like many of the people's daughters don't the parents of some of the parents of daughters don't let them to go to school.
हजुर।
Their parents compel them to go to school. They only think that boys can go to school. I want to put my school in that place.
Okay, यति सानो एजमा तपाईँले यति ठुलो विचार लिएर हिँड्नु भएको छ होइन, जुन तपाईँले एउटा भोग भन्ने एउटा सर्ट मुभी खेलेपछि थाहा भयो होइन, कति स्ट्रिट चाइल्डको लागि कति दुःख रहेछ, कति गाह्रो रहेछ, एउटा खुल्ला आकाशमुनि एउटा कट्टु र भेष लाएर बस्दाको अवस्था कति गाह्रो रहेछ भन्ने कुरा बुझ्नुभयो होइन। र तपाईँले आफ्नै जुन बाबा मम्मीले तपाईँलाई स्कुल जाँदाखेरि दिएको टिफिनको खर्चबाट तपाईँले हाफ पर्सेन्ट तपाईँले बाबा मम्मीले पनि तपाईँलाई हेल्प गराउनु भएको छ नि त। जस्तो तपाईँले बाबा मम्मीले दिएको एउटा खर्चबाट हाफ पर्सेन्ट छुट्याएर तपाईँले स्ट्रिट चाइल्डको लागि हेल्प गरिरहनु भएको छ होइन, एकदमै ठुलो कार्य गरिरहनु भएको छ जुन 8 वर्षको उमेरमा होइन। तपाईँले यो तपाईँको एउटा कार्य, महान कार्य एउटा स्यालुट गर्न योग्य छ होइन।
Thank you.
जस्तो तपाईँले अब कुरा गरौँ म्युजिक भिडियोको, जुन अहिले 8 वर्षको एजमा तपाईँले 1 दर्जन एउटा खेलिसक्नुभयो होइन। जस्तो स्टार्टिङमा तपाईँले कुन म्युजिक भिडियोबाट स्टार्ट गर्नुभयो?
There were like one music video. Starting, the title was Mutu Bina.
Okay,
So in that I was a son, and
first experience कस्तो रह्यो तपाईँको? अब एउटा हुन्छ नि यो इन्डस्ट्रीमा भर्खर स्टार्ट गर्दै हुनुहुन्थ्यो, बिगिनिङ थियो होइन, क्यामेरा फेस बिगिनिङ थियो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
it was good, and I have a lot of fun in my shootings. I got the chance to know so many peoples, and it was very fun in the shooting. It was not, and I was not that nervous. I was a little nervous and confident.
I'm not overconfident. Overconfident is not nice.
Okay, तपाईँ जस्तो अब एउटा बेस्ट एङ्कर पनि हुनुहुन्छ होइन, एउटा मोडल एन्ड एक्टर बन्ने सोच लिएर, एम लिएर अगाडि बढिरहनु भएको छ।
And a social worker.
Okay, and then social worker होइन। जस्तो अब तपाईँ एउटा हुन्छ नि 8 वर्षको एजमा यति प्रोग्रेस गर्दै हुनुहुन्छ आफ्नो पढाइसहित, अहिले आफ्नो पढाइलाई कहाँ पुऱ्याउनु भयो र पढाइको तपाईँको ऱ्याङ्किङ कस्तो छ?
म चाहिँ ग्रेड 3मा पढ्छु र मेरो स्कुलको नाम रोजबड स्कुल हो र म चाहिँ आफ्नो एक्जाम स्कुलको हरेक टर्ममा चाहिँ ए प्लस चाहिँ लिएर आउँछु।
हजुर, अहिले ए प्लसको ऱ्याङ्कमा हुनुहुन्छ।
Yes.
तपाईँ यति राम्रो आफ्नो कामलाई पनि निरन्तरता दिइरहनु भएको छ होइन, पढाइ पनि त्यति राम्रो छ होइन, तपाईँले आफ्नो टाइमहरूलाई कसरी म्यानेज गर्नुहुन्छ? अब तपाईँ एउटा मोडल एन्ड एक्टर बन्ने सोच लिएर सोसल वर्कर बनेर बन्ने सोच गर्नुभएको व्यक्ति हुनुहुन्छ होइन, अब त्यसमा पनि तपाईँले टाइम दिइरहनु भएको छ होइन। जस्तो अब पढाइलाई पनि एकदम टाइम दिनुपर्ने हुन्छ, तपाईँले टाइमहरू अब कहिलेकाहीँ एज 8 इयर्सको हुनुहुन्छ, कहिलेकाहीँ घुम्न जानु मन लाग्छ, खेल्न मन लाग्छ, ट्याब चलाउन मन लाग्छ, टिभी हेर्न मन लाग्छ होला होइन, तर यति सानो उमेरमा तपाईँले ठुलो सोच लिएर हिँड्नु भएको छ, तपाईँले टाइम कसरी म्यानेज गर्नुहुन्छ घरमा?
Like nothing is impossible in the life.
Yeah.
Like in my school, I finish my time. My study finishes in like 5 o'clock.
Mm-hmm.
My school's time is like in morning 7 o'clock to evening 7 o'clock.
Yeah.
So my study finishes in 5 o'clock, 5 o'clock, and in 6 o'clock, like we will go out and play some games like football.
Mm-hmm. Mm-hmm.
So when I will get time, when my study finishes at 5 o'clock, sometimes when there's a program or something,
Mm-hmm. Mm-hmm.
my mother comes to pick up me at the school and I go.
Okay. प्रिन्सलाई सानैबाट इन्ट्रेस्ट छ कि मोडल एन्ड एक्टर बन्ने होइन, तपाईँको समाजसेवामा लाग्ने कुरा पछि आएर जोडियो, तपाईँले मोडल एन्ड एक्टर बन्ने सोच चाहिँ कसरी आयो र को देखेर तपाईँ एकदमै इन्सपायर हुनुभयो कि म उहाँ जस्तो बन्न पाए हुन्थ्यो, उहाँ जस्तो हुन इच्छा छ भन्ने खालको सोच चाहिँ कसलाई देखेर भएको थियो?
म चाहिँ मेरो inspiration is my dad and mom.
Dad and mom? ओ, अरू छैन?
They taught me a lot.
जस्तो कुन एक्टरलाई देख्दा चाहिँ म उहाँ जस्तो बन्नु मन लाग्छ, उहाँ जस्तो हुन्छु भन्ने एउटा हुन्छ नि सोचाइ, थिङ्क?
Me.
Okay, भनेपछि प्रिन्स जस्तै बन्ने, अरू जस्तो नबन्ने।
Yes. Yes.
Okay, जस्तो अब
Only my identity. Identity.
Okay,
Only my identity.
प्रिन्सलाई नेता बन्न चाहिँ मन लाग्छ कि मन लाग्दैन?
नेता कहिले काहीँ म नेता बन्छु, म लयर बन्छु लाग्छ।
किनभने प्रिन्सको एकदम यो प्रेजेन्टिङ गर्ने हुन्छ नि तरिका होइन, बोल्ने तरिका, अब हुन्छ नि एउटा कुरालाई कसरी प्रेजेन्ट गर्दैछ त्यो तरिकाहरू हेर्दाखेरि चाहिँ या लयर या
कुनै कुनै मान्छेले त मलाई यो पनि भन्छ, यो त नेतै बन्ने हो।
नेतै बन्ने हो भन्ने कुरा आउँछ। एन्सर के हुन्छ प्रिन्सको?
I don't know, it's about the future, it's the past thing, it's the future thing. So let's don't focus about the future. We need to focus about the present, now time, this time, today.
Okay, Prince तपाईँ 2019 को लिटल स्टारको फर्स्ट रनर अप पनि हुनुहुन्छ होइन, त्योभन्दा अगाडि पनि धेरै हुन्छ नि सोहरूमा तपाईँ पार्टिसिपेन्ट भइसक्नु भएको थियो।
2018मा पनि पार्टिसिपेट गरेको थिएँ र 2019मा मैले अर्को इयर चाहिँ मैले धेरै सिक्न पाएँ र फर्स्ट रनर अप भएँ।
हजुर
2018 त मेरो बिगिनिङ थियो। 2019मा म फर्स्ट रनर अप पुगेर म जुन तपाईँको अगाडि अहिले यहाँ छु, I'm because of my mom and dad.
हजुर।
And I even got the award of best speakers, most stylish, most handsome,
Handsome, most cute.
no, best smile, most charming,
Wow. Best discipline.
and most, yes, best disciplined, best dancer.
All. Oh my God. Prince is so talented, so cute, so honest.
And even there are a lot of People who are hiding their talents. I want their parents to encourage them to go to a pageant. From that, they can get more confident and they can show their talent to the whole world.
प्रिन्सले चाहिँ लिटल स्टारमा फर्स्ट रनर अप हुनको लागि के ट्यालेन्ट सो गर्नुभएको थियो र कुन ट्यालेन्टले तपाईँलाई चाहिँ यो फर्स्ट रनर अप बनायो,
मैले आफ्नो चाहिँ एउटा स्पिच भनेको थिएँ, एउटा स्ट्रिट चाइल्ड र स्ट्रिट चाइल्ड, एउटा स्ट्रिट चाइल्डलाई कस्तो गाह्रो हुन्छ, खाना नपाएर कस्तो भोकमा तडपिरहेको हुन्छ, म त्यसको बारेमा चाहिँ मैले एउटा स्पिच भनेँ आफ्नो ट्यालेन्ट सोमा।
के को बारेमा भन्नुभएको थियो?
र त्यही स्पिचले गर्दा म फर्स्ट रनर अप भएँ र I even became the first runner up from my own talent, from my own help, and I even got the some of the help from my mom and dad
okay Prince, तपाईँको एउटा हुन्छ नि ट्यालेन्ट हेर्दा खुबी हेर्दा तपाईँ एउटा लयर, एउटा नेता बन्ने एउटा तपाईँमा खुबी छ होइन, यत्तिकै राम्रो तपाईँले स्पिच दिनुहुन्छ, जस्तै एउटा क्राउडमा पनि त्यति राम्रो तपाईँले एउटा पर्फर्म गर्न सक्नुहुन्छ होइन, एकदम कन्फिडेन्ट छ होइन। आज हामीलाई हेरेर बस्नुभएको अडियन्सहरूलाई तपाईँ एउटा स्पिच सुनाउनु पर्दा कुन स्पिच सुनाउनुहुन्छ, के को टपिकमा सुनाउनुहुन्छ?
about the child rights.
Child rights, okay.
Like, first of all, like if like we are getting education, then why can't they get education? तपाईँहरू लाइक आफ्नो छोराछोरीहरूको लागि ब्रान्ड 5 स्टार होटलमा बर्थडे मनाउनुहुन्छ, ब्रान्डेड ब्रान्डेड लुगा किनिदिनुहुन्छ हो। त्यहाँबाट तपाईँहरूले थोरै पैसा सेभ गरेर पनि तपाईँहरूले स्ट्रिट चाइल्डहरूलाई एउटा हेल्प गर्न सक्नुहुन्छ। एउटा ठुलो हेल्प गर्ने एकदमै कम्पलसरी छैन, तपाईँहरूले एउटा सानो हेल्प गर्न पनि सक्नुहुन्छ। Come on, we can do it together. By knowing this, the government is not improving this simple thing. But why is the government not? ल, गभर्मेन्टहरूको आँखा त्यहाँसम्म पुगेन, हाम्रो त आँखा त्यहाँसम्म पुगेको त छ नि। र ये हरेक जुन पनि बच्चा गरिब भयो भने पनि, धनी भयो भने पनि हाम्रो रुने आवाज एउटै हुन्छ। Thank you.
Wow, अति नै मार्मिक, अति नै गहकिलो शब्द जुन तपाईँले भन्नुभएको स्पिचमा होइन, एकदमै गहकिलो शब्दहरू प्रयोग गर्नुभएको छ होइन। यो सोचाइ चाहिँ तपाईँलाई कसरी आउँछ प्रिन्स? जस्तो तपाईँले एउटा बच्चाले होइन, एउटा ठुलो मान्छेले बोल्ने शब्दको लेभलहरू प्रयोग गरेर बोलिरहनु भएको हुन्छ होइन। जस्तै एउटा ठुलो मान्छेलाई पनि यो प्रेजेन्ट गर्नु पर्दाखेरि नआउन सक्छ के, जुन यो यति गहकिलो शब्दहरू होइन, यति एकदम वेटी वर्ड्सहरू युज गर्नुभएको छ होइन, कसरी आउँछ दिमागमा तपाईँले यो कुराहरू, कसरी सोच्नुहुन्छ, कहाँबाट तपाईँले यो क्रिएट गर्नुहुन्छ यस्तो शब्दहरूलाई?
मैले आफ्नो फिलिङ्स, मेरो फिलिङ्स जे छ त्यो स्ट्रिट चाइल्डको बारेमा मेरो जुन फिलिङ्स छ, म त्यही फिलिङ्सको बारेमा म आफ्नो स्ट्रिट चाइल्डलाई भनी आफ्नो मनमा जुन फिलिङ्स छ म त्यो दबाएर राख्दिनँ, म त्यो भनिरहेको छु गभर्मेन्टलाई। र त्यो गभर्मेन्टको मात्रै काम होइन, त्यो हाम्रो पनि रेस्पोन्सिबिलिटिज हो। एन्ड जस्तै कि एउटा स्ट्रिट चाइल्डलाई कति गाह्रो हुन्छ भनेर मैले जस्तै त्यो भोगमै थाहा पाएँ, स्ट्रिट चाइल्डले खानै पाउँदैन।
प्रिन्स, तपाईँ होइन एउटा समाजसेवामा लागिरहनु भएको छ, तपाईँको एम सोसल वर्कर बन्ने हो होइन। अहिले हाम्रो समाजमा भयो, हाम्रो अहिले यो अहिलेको इन्भाइरोमेन्टमा भनौँ होइन, एकदमै स्ट्रिट चाइल्डहरू दिनानुदिन बढिरहेको अवस्था छ होइन, एकदमै खान नपाएर, लाउन नपाएर एकदम दुःखद अवस्थामा अब हुनुहुन्छ होइन। तपाईँले चाहिँ यो हुन्छ नि उहाँहरूलाई यसरी हेल्प गर्नुपर्छ, उहाँहरूको दुःखलाई कसरी देख्नुभयो, कसरी हेल्प गर्नुपर्छ भन्ने सोच आयो तपाईँले, र कसरी चाहिँ तपाईँ सोसल वर्कर बन्छु भन्ने एउटा सोच आयो तपाईँमा?
र जब मैले त्यो भोकमा खेलेँ, मैले त्यो दिन थाहा पाएँ। कसरी थाहा पाएँ भन्दाखेरि म त्यो ठमेलको बाटोमा इभिनिङमा हिँडिरहेको थिएँ रोडहरूमा, मैले त्यहाँको स्ट्रिट चाइल्डहरूलाई देखेँ। तिनीहरू त कुकुरसँग सुतिरहेको थिए, तिनीहरू त कुकुर जस्तै जीवन बिताइरहेको थियो। त्यो भएर मलाई एकदमै माया लाग्यो तिनीहरूको, एकदमै तिनीहरूलाई धेरै दुःख हुन्छ भनेर म त्यो सहनै सकिनँ। र मैले त्यो दिनदेखि थाहा पाएँ कि एउटा स्ट्रिट चाइल्ड पनि एउटा बच्चा, एउटा बच्चा भनेको एउटा कोपिला हो जो एउटा देशको फ्युचर हो। Let them complete their dream that they have in their hearts and their minds. They should complete their dreams. They can't hide their dreams. And like they बच्चा भने एउटा कोपिला हो, एउटा सानो बच्चा भने एउटा कोपिला हो, एउटा देशको हाम्रो नेपाल भन्ने देशको फ्युचर हो एउटा बच्चा भने।
त्यो बेलादेखि तपाईँलाई फिल भयो कि म सोसल वर्कर बन्छु, मैले सकेको हेल्प गर्छु भन्ने सोच आयो?
म जति सक्छु म त्यति हेल्प गर्छु आफ्नो म स्ट्रिट चाइल्डहरूलाई।
ओके, जस्तो अब अहिलेदेखि स्टार्ट गरिसक्नुभयो होइन, तपाईँको पछिको सोच एउटा दुर्गम ठाउँमा गाउँमा भ्याली बाहिर तपाईँले स्कुल पनि खोल्ने सोच राख्नु भएको छ होइन?
र मैले एउटा सुटिङमा पनि गएको थिएँ। त्यहाँको मैले एउटा स्कुलमा त्यहाँको स्टुडेन्टहरूले त एउटा जुत्ता पनि लगाएको थिएनन्, जुत्ता चप्पल केही थिएनन्, त्यो पनि चिसो मौसममा तिनीहरू र धेरैवटा बच्चाहरूलाई कुपोषण लाएर पनि मरिरहेछन्। Malnutrition, you can call it malnutrition. त्यसले पनि कुपोषणले धेरैवटा बच्चाहरूले मरिरहेछन्। र त्यहाँदेखि पनि मैले एउटा त्यहाँबाट मेरो भावना अझै बढ्यो।
तपाईँ यो बारेमा तपाईँको क्लासमेट साथीहरूलाई चाहिँ कतिको सजेस्ट गर्नुहुन्छ, यस्तो गर्नुपर्छ होइन, एउटा दुःख परेकोलाई हेल्प गर्नुपर्छ, हामी त अब राम्रो स्कुलमा पढ्न पाउँछौँ र मिठो खान पाउँछौँ, राम्रो लाउन पाएका छौँ, हामीले चाहिँ हामी नै हो देशको कर्णधार, हामीले गऱ्यो भने देश बन्छ होइन, हामी नै अगाडि बढ्नुपर्छ, दुई पाइला भए पनि हामी अगाडि बढ्नुपर्छ, हामीले केही गर्नुपर्छ भनेर तपाईँको साथीहरूलाई चाहिँ तपाईँ कतिको सजेस्ट गर्नुहुन्छ र कतिको साथीहरूले चाहिँ तपाईँको कुराहरूमा सहमत जनाउनुहुन्छ?
Like some of the times I just tell to my friends that you should focus. We are lucky that we have mom and dad. Our mom and dad buys, हाम्रो मम्मी र ड्याडीहरूले हाम्रो बर्थडे पनि मनाइदिनुहुन्छ, ब्रान्डेड ब्रान्डेड लुगा पनि किनिदिनुहुन्छ, घुमाउन लाउनुहुन्छ र हामीले एउटा प्रपर केयर पनि पाउँछ।
दिनुहुन्छ, घुमाउन लानुहुन्छ होइन, लानुहुन्छ।
र म यो पनि भन्छु कि जुन लभ जुन हामीले पाछौँ, त्यो जुन लभ एउटा स्ट्रिट चाइल्डले आफ्नो मम एन्ड ड्याडबाट पाएन, म त्यो लभ एउटा स्ट्रिट चाइल्डलाई दिनु भन्छु आफ्नो फ्रेन्ड्सहरूलाई। र स्पेसली म त्यो जब म स्कुलमा हुन्छु, like my mom tells that when you are doing something, just focus in that thing, don't focus in the other things. So small pact, big impact. Okay, तपाईँको मम्मी बाबाबाट पनि यो कुरामा फुल्ली हेल्प छ होइन, जस्तो तपाईँले गरेको कामप्रति धेरै प्राउड पनि फिल गर्नुहुन्छ होइन, अब सानो एजमा धेरै This is just the beginning.
या बिगिनिङ नै तपाईँको यस्तो खतरा आयो कि ढिलो आयो कडा आयो भने जस्तो होइन। बाबाबाट कतिको तपाईँलाई यो कुराहरूमा चाहिँ हुन्छ नि एउटा प्राउड फिल गर्ने होइन, डुइङ बेस्ट भन्ने होइन, कस्तो कुराहरू आउँछ?
मेरो मम्मी र ड्याडी जहिले मलाई सपोर्ट गर्नुहुन्छ। यदि जस्तै मेरो फ्युचर, यदि मेरो ड्रिमभन्दा ठुलो चाहिँ मेरो मम्मी र ड्याडी नै हुनुहुन्छ। र म यस्तो स्ट्रिट चाइल्डहरूलाई म अहिले अस्ति नै लास्ट विक जस्तो कि मैले धेरैवटा जुत्ताहरू पनि मैले प्रोभाइड गरेको छु स्ट्रिट चाइल्डहरूलाई।
प्रोभाइड गर्नुभयो। हजुर हजुर,
र पेन्सिल बक्स, ब्याग, बुक र कपी, लुगा, वार्म क्लोथ्स, स्पेसली त वार्म क्लोथ्स विन्टरको लागि। जस्तै कि धेरैजनाहरूसँग धेरै लुगा भएर त्यो दराजमै नट्न पनि सक्छ।
नआँटेको
त्यो लुगा पनि त तपाईँहरूले एक्स्ट्रा लुगा, त्यो लुगा हजुरले दिन सक्नुहुन्छ। इभन रेनकोट्स, अम्ब्रेला, पानी परेको बेला तिनीहरू नभए कसरी सेफ हुन्छन्? यदि एउटा सरकारले तिनीहरूलाई त्यो चिज प्रोभाइड गरिदियो भने मतलब हाम्रो नेपालमा त केहीको कमी नै हुँदैन।
हो।
जस्तो प्रिन्स, अब होइन हाम्रो अहिले 2019 इयरमै छौँ हामी होइन, अब 2020 स्टार्ट हुन लागेको छ है। तपाईँ एउटा एज ए एउटा नेपाली होइन पिपुल भएको एउटा हुन्छ नि नाताले तपाईँ यदि विदेशी टुरिस्टहरूलाई होइन तपाईँ भिजिट नेपाल 2020को चाहिँ कसरी प्रमोट गर्नुहुन्छ र उहाँहरूलाई कसरी एक्सप्लेन गर्नुहुन्छ नेपालको बारेमा, कसरी नेपालमा तपाईँ टुरिस्टहरूलाई चाहिँ हुन्छ नि ल्याउने कसरी अट्र्याक्ट गर्नुहुन्छ?
Attract. First of all, I will develop the environment. The environment of our Nepal is very, not that much dirty, a little dirty. We need to make it clean, and we need to just, we can even जुन ठाउँ जो अहिलेसम्म एक्सप्लोर भएको छैनन्, म विदेशीहरूलाई त्यस्तो ठाउँको भन्छु त्यहाँ गएर तिनीहरूले एक्सप्लोर गर्न सक्छन्। र विश्वको एकदमै ठुलो माउन्टेन माउन्ट एभरेस्ट हाम्रै कन्ट्रीमा पर्छ र बुद्ध पनि हाम्रै कन्ट्रीमा इज अल्सो जन्मेको हो।
जन्मेको हो।
त्यही भएर नेपालीहरू प्राउड छन् नेपाली भन्न र विदेशी। अनि हाम्रो नेपाल एकदमै रिच छ कल्चरलमा। यदि नेपाली विदेशीहरू यहाँ नेपालमा आएन भने तिनीहरूले धेरैवटा कल्चरको बारेमा लर्न गर्न सक्छन्। एउटा सानो देशमा धेरै कल्चर भएको पनि एउटा ठुलो कुरा हो। र नेपाल नेचुरल रिसोर्सेसमा पनि धेरै धनी छन्।
यही बारेमा उहाँहरूलाई तपाईँ एक्सप्लेन गरेर होइन आफ्नो थ्रुबाट उहाँहरूलाई त्यो ठाउँसम्म पुऱ्याउन।
And I want to make my Nepal the number 1 country.
Okay Prince, एकदमै रमाइलो कुराकानी, एकदमै हुन्छ नि अब एउटा भनौँ न फ्रुटफुल कुरा गर्नुभयो। एउटा नेपालको लागि यति आवश्यकीय एउटा हुन्छ नि नेपालको लागि एकदमै आवश्यकीय व्यक्ति हुनुहुन्छ। यति सानो एजमा नै तपाईँ यस्तो हुनुहुन्छ होइन, सायद तपाईँ जस्तो बालबालिकाहरू धेरै हुनुपर्छ, धेरै जन्मिनुपर्छ नेपालको लागि सोच्ने र नेपालको एउटा हुन्छ नि अब गरिब बालबालिकाहरूलाई तपाईँले यति धेरै उद्धार गरिरहनु भएको छ, गर्ने सोच गर्नुभएको छ। आगामी दिनमा तपाईँको एउटा समाजसेवी बनेर एउटा विश्वमै नाम होइन कहलियोस् होइन। तपाईँको एम एज अ एक्टर बन्ने त छँदै नै छ होइन, पक्कै पनि समाजसेवाबाट तपाईँले एउटा हुन्छ नि नेपालमै एउटा बलियो नाम कमाउनुहोस् होइन, अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ होइन।
Thank you. Thank you for your support and love.
Okay, अब हामी अन्त्यमा पनि छौँ कार्यक्रमको होइन। हामी तपाईँको कुराहरूलाई आगामी एपिसोडमा पनि राख्नेछौँ होइन। तपाईँको कार्यहरूलाई, राम्रो राम्रो कार्यहरूलाई हामी आगामी एपिसोडमा पनि जोड्नेछौँ होइन। आज चाहिँ हामी अलिकति लामै कुराकानी पनि भयो होइन, रमाइलो कुराकानी, एकदम गहन विषयमा कुराकानी पनि गऱ्यौँ हामीले। अब चाहिँ हामी कार्यक्रमबाट छुट्नुपर्ने हुन्छ होइन। अब हामी अन्त्यमा छौँ। जो हामीलाई हेर्नुभएको अडियन्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ,
म यो भन्न चाहन्छु कि एउटा टुरो बालबालिकालाई नहेप्नुहोस्, तिनीहरूलाई खाते त्यस्तो केही नभन्नुहोस्। तिनीहरू पनि बच्चै हो। बच्चा भने एउटा कोपिला हो। म त्यो फेरि भनिरहेको छु, एउटा बच्चा भने कोपिला हो, हाम्रो देशको भविष्य हो। एउटा स्ट्रिट चाइल्डको लागि र नेपालको सरकारले एउटा, I wish नेपालको सरकारले टुरो बालबालिका स्ट्रिट चाइल्डहरूलाई एउटा बस्ने ठाउँ, लुगा, ब्याग, वार्म क्लोथ्स र स्कुल प्रोभाइड गर्दोस् होला। म यो मेसेज दिन चाहन्छु।
अपेक्षा आशा गर्न चाहन्छु?
एउटा क्याम्पेन खोल्नको लागि म एउटा प्लान गरिरहेको छु। यो आउट अफ भ्याली पनि हुनसक्छ, इन अफ भ्याली पनि हुनसक्छ, यो कन्फर्म छैन। र if you want to join me, you can contact me in my Facebook ID, Prince Prasidh Singh Thapa. You keep on supporting me and keep on loving me, everyone. And if you like this episode, like, share and subscribe, and turn on that bell and notification button, and give us some feedback if you like this episode or not. But please don't dislike it. It has been a lot of hard work for this episode. Thank you.
Okay, thank you so much.